तपाईँको एउटा गीत जो असारे गीत हो त्यो खुब भाइरल भएको देखिन्छ हैन?
हजुर।
थोरै त्यो गीतबाट हामी सुरु गरौँ न।
मिलिगयो कुरा विश्वास गर पुरा, मर्दा छोरो गर आँट। चोखो छ जोबन किन गर्छ दमन, मर्दा छोरो गर आँट। सुनेको हो पहिले जाने भयो अहिले देउपुर बेसी सिपाघाट। समुदायले हात जान हजुरकै साथ देउपुर बेसी सिपाघाट।
विशेष गरी यो चाहिँ तपाईँको पूर्वी क्षेत्रतिर हैन,
पूर्वी भन्दा पनि हाम्रो काँठ क्षेत्र भयो।
काँठ क्षेत्रमा चाहिँ
मेरो घर पनि अब काँठ क्षेत्र काभ्रे पलाञ्चोक हो होइन। अनि त्यताको भएर चाहिँ मैले फर्स्ट टाइम गाएको हो यो असारे गीत चाहिँ होइन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि यो आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ पोस्ट गरेको मैले पोस्ट गरेको सेयर गरेको मैले देखेँ।
हजुर हजुर, सेयर गर्नु भएको छ। हजुर,
के हो तपाईँले भन्न लगाएर हो कि उहाँले आफैले गर्नुभएको, भनिदिनुहोस् त थोरै यो विषयमा।
मैले त कसरी भन्न लाउनु उहाँलाई, भन्न लगाएकै होइन। मैले अब पर्सनली त केपी बासँग मेरो यसरी भेटघाट भएको पनि छैन। म उहाँलाई पर्सनल रूपमा हुन्छ नि यसरी हाम्रो भेटघाट भएको पनि छैन। अब मलाई मन पर्यो होला, मलाई पनि खासै विश्वास चाहिँ लागेको थिएन केपी बाले यसरी सेयर गर्नुभएछ भन्दा न उहाँको फेक आइडीबाट चाहिँ हो कि भन्ने गर्दाखेरि उहाँ हेर्दाखेरि भेरिफाई नै थियो कि एकाउन्ट। अनि कतिपयको कुराहरू सुन्दाखेरि चाहिँ उहाँले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, अब धेरै कुराहरू पोस्ट गरी पनि राख्नु भएको हुन्छ नि त उहाँले। टिकटकदेखिबाट लिएर सबै चाहिँ सामाजिक सञ्जालमा पनि उहाँ एकदमै एक्टिभ पनि देखिनुहुन्छ होइन। त्यो भएको भएर चाहिँ सबैजनाले चाहिँ केपी बाले नै गर्नुभएको हो भन्ने कुरा चाहिँ बुझेको छु मैले। अब त्यो कुरा कतिसम्म सत्य हो त्यो मलाई पनि थाहा छैन।
बखतमा उहाँले चाहिँ गिटार बजाएको, मादल बजाएको, सानो टिकटकमा पनि उहाँ चाहिँ सङ्गीतमा एक्टिभ भएको देखिनुहुन्छ।
हजुर, टिकटकमा पनि एक्टिभ भएको देखिरहेको छौँ नि त। त्यो भएको हिसाबले चाहिँ उहाँले सेयर गर्नुभयो जस्तो लाग्छ मलाई, उहाँ आफैले नै सेयर गर्नुभयो जस्तो लाग्छ।
तपाईँलाई एउटा अर्को कुरा थाहा छ, केपी बा हिरोको रोल पनि खेल्दै हुनुहुन्छ नि एउटा फिल्ममा, मुभी पनि खेल्दै हुनुहुन्छ।
ए हो र, मुभी पनि खेल्दै हुनुहुन्छ। उहाँको मुभीलाई पनि best wishes, best of luck भन्न चाहन्छु। ए गायक चाहिँ मेरो भिनाजु हुनुहुन्छ कि, मेरो आफ्नै भिनाजु हुनुहुन्छ राजेश ढकाल।
भिनाजु भएकै कारणले चाहिँ तपाईँले अफर पाउनु भयो कि अरू केही कारण पनि हुन्छ?
यस्तो हो। अनि भिनाजुको चाहिँ मैले अगाडि पनि एउटा काठे गीत गाइसकेको छु कि, त्यो गीतको चाहिँ सुटिङ पनि भइसकेको छ।
ए
त्यसमा चाहिँ म, राजेश ढकाल भिनाजु अनि त्यस पछाडि प्रतिमा अर्याल दिजु, हामी अहिले जुन छौँ नि काठे गीतमा, हामी उहाँहरूकै हाम्रै टिमले चाहिँ अलरेडी नै हामीले काठे गीत पनि गाइसकेका थियौँ कि।
हजुर।
अनि यही टिम मिलेर चाहिँ एउटा असारे गीत पनि गाउँ न त भन्ने कुरा गर्नुभयो। अनि कुरा गर्दाखेरि अब हाम्रो भेगतिर चल्ने भनेको चाहिँ यस्तै गीत हो। मैले पनि म सानो हुँदाखेरि मम्मीहरूले गाउनुहुन्थ्यो कि असारे गीत, त्यस्तै सुनेर हुर्केको मान्छे भिनाजुले सुनाउनु भयो, राम्रो लाग्यो, ल नानी गाउँ न त हामी तिनजना मिलेर भनेर भन्ने कुरा गरिसके पछाडि सुने, राम्रो लाग्यो। राम्रो लागिसकेपछि अनि गायौँ,
भन्नुभयो एउटा अर्को काँठे गीत पनि हामीले गाइसकेका थियौँ, त्यो काँठे गीत थोरै गुनगुनाइदिनुहोस् न।
गाइसकेको छ, रिलिजै भएन।
थोरै गुनगुनाउन मिल्दैन?
भाट भटेनी के साह्रै राम्रा हौ 40 कटेनी, यही बोलको छ।
वा दामी रहेछ यो।
यो चाहिँ 40 कटेहरूको स्पेसली कस्तो छ भने 40 वर्ष कटेकाहरू हुन्छन् नि, 40। अब यो भिडियोको थिम चाहिँ कलेज पढ्ने साथी के अरे स्कुल पढ्ने साथीहरू हुन्छ नि, उहाँहरू चाहिँ 20 वर्षपछि भेट भएको हुन्छ। 20 वर्षमा चाहिँ उहाँहरू 40 वर्ष क्रस भइसकेका हुनुहुन्छ। 40 वर्ष क्रस भइसकेपछि एक्कासी उहाँहरूको भेट हुन्छ क्या होइन।
हजुर,
भेट भइसकेपछि दुईजनाले एकअर्कालाई के साह्रो राम्रो, 40 कटेपछि पनि कति राम्रो भन्ने एउटा चाहिँ वर्णन गरिएको छ क्या यो गीत मार्फत चाहिँ।
त्यो हाम्रो भनाइ पनि छ नि, मान्छेलाई चाहिँ वयस चाहिँ दुईचोटि आउँछ, एउटा 17-18 वर्षको उमेरमा, एउटा 40 कटेर 50 वर्षको बिचमा चाहिँ दुईचोटि वयस आउँछ भन्ने त्यो यसलाई यो गीतलाई त्यसरी लिन खोज्नु भएको छ।
सायद होला, त्यही भएर नै गीतलाई पनि त्यसरी नै लेख्नु भएको छ। हजुर हजुर।
उत्कृष्ट लागेको गीत एउटा गुनगुनाइदिनुहोस् न।
अब यस्तो हो, अब आफूले गाएको गीतहरू त सबै नै राम्रो लाग्छ होइन। आफूले जन्माएको सन्तान कुन चाहिँको माया लाग्दैन र, त्यही पनि उत्कृष्ट लाग्ने चाहिँ मलाई मेरो पहिलो गीत भएर नै होला, अपार माया नै मलाई उत्कृष्ट लाग्छ।
त्यति मध्येमा नै उत्कृष्ट गाइदिनुहोस् थोरै।
अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छोड्दैन। ओ मेरो प्रियतम तिम्रै भरमा परुला, तिमीलाई धेरै माया गरुला।
दामी छ होइन, यो सुहाउने टाइपका शब्दहरू छन्।
मैले गीत त धेरै नै गाएँ, तै पनि मलाई यो मेरो पहिलो गीत भएर पनि अलिक बढी माया लागेको पनि होला होइन। प्लस यसको शब्द भयो, सङ्गीत भयो, अनि मैले आफैले गाएको पनि मलाई आफूलाई मनपर्छ कि।
माया लागेर मात्र भन्दा पनि राम्रो पनि छ नि।
बरु अहिले गाएको कतिपय गीतहरू चित्त बुझ्दैन होइन, तर यो गीतमा चाहिँ मैले न्याय गरेरै गाएको छु जस्तो लाग्छ क्या मलाई।
तपाईँले पहिलो गीत भन्नुभयो होइन, नरेन्द्र प्यासी त्यति बेला चर्चित भइसकेको थियो होला नि सायद होइन, उहाँ चर्चित।
हजुर, धेरै चर्चित उहाँ त अब म जन्मेको पनि थिइनँ होला कि।
तर तपाईँ एउटा नयाँ कलाकार, नयाँ गायिका, त्यसैमाथि पनि नरेन्द्र प्यासीसँग गाउनुपर्ने यस्तो अफर, यस्तो सुनौलो अफर चाहिँ तपाईँलाई कहाँबाट आएको खासमा?
यस्तो भयो, यो गीतको गीतकार सङ्गीतकार हुनुहुन्छ किरण बाबु पुन, अहिले उहाँ राष्ट्रिय नाचघरको GM पनि हुनुहुन्छ होइन।
एकदम चर्चित हुनुहुन्छ उहाँ चाहिँ।
उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँ चाहिँ लोकदोहोरीहरू लेख्ने हुनुहुन्थ्यो त्यतिखेर। अनि ललित कलामा पढ्थेँ म होइन, त्यही पढ्ने क्रममा दाइसँग भेट भएको थियो। अनि उहाँले चाहिँ मेरो आवाज सुनिसकेपछि मैले तिम्रो लागि एउटा आधुनिक गीत बनाइदिन्छु बहिनी भन्नुभएको थियो कि।
हजुर।
अनि आधुनिक गीत बनाइदिन्छु भनेर अनि उहाँले यो अपार माया भने उहाँको पनि सायद आधुनिक गीत फर्स्ट नै होला, अपार माया। अनि किरण बाबु पुन उहाँले शब्द सङ्गीत गर्नुभयो।
किरण बाबु पुनको।
अनि नरेन्द्र प्यासीले गाउने मेलबाट भन्नुभयो। मैले चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ। म भर्खर भर्खर काठमाडौँ आएको पनि त्यस्तै लगभग 1-1.5 वर्ष भएको थियो होला त्यतिखेर आएर म पढिरहेको थिएँ ललित कलामा। अनि दाइले त्यो भन्नुभयो अनि प्र्याक्टिस गराउनु भयो मलाई होइन। अनि प्र्याक्टिस गराउनु भयो अनि स्टुडियो गयौँ। अनि नरेन्द्र दाइले आएर गाइसक्नु भएको थियो। अब उहाँ त धेरै वरिष्ठ मान्छे भन्छु म त जन्मेको पनि थिइनँ होला उहाँ होइन, सुपरहिट गायक हुँदाखेरि उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
एकदम चर्चित गायक हुनुहुन्छ।
अनि गीत गाएँ, त्यसपछि सबैले मन पराउनु भयो। यसमा चाहिँ अब हाम्रो अहिलेको चर्चित मोडल हुनुहुन्छ सनम कठायत दाई, उहाँलाई पनि सम्झिन चाहन्छु होइन। हाम्रो सम्पूर्ण टिम जति पनि टिमहरू हुनुहुन्छ म सबैको नाम बिर्सेँ होला, सबैजनालाई यहाँबाट नै एकदमै धेरै सम्झिन चाहन्छु, धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अहिलेको जस्तो थियो अब सबै टेक्नोलोजीहरू सबै थियो भने यतिखेर हो भने चाहिँ त्यो गीतले चाहिँ सुपर डुपर हिट हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
सुपर।
त्यतिखेर पनि त्यस्तो अवस्था हुँदा पनि जस जनताले त मन पराएको गीत हो नि त।
यो साइला मेरो साइला भन्ने गीतै गाइदिउँ न एकछिन।
त्यो त पुरानो गीत हो नि, अब पुरानो पुरानो त नगाउनु, नयाँ नयाँ गाउने।
ल्याउनु पर्यो नि त बिच होइन।
साइला मेरो साइला चाँडै फर्की आउन, मन कुरिन्छ जाँदा किन तिमीले मानेनौ, साइला मेरो साइला चाँडै फर्की आउन।
हरेक पहिलो कुराको चाहिँ मान्छेलाई चाहिँ महत्त्व हुन्छ भन्छन् होइन। तपाईँले यो गीत मात्र पहिलो हो कि अरू चिज पनि पहिलो केही कुराको रिमेम्बर त्यस्तो सम्झना लायक केही छन् अरू?
छैन अरू त्यस्तो के पनि छैन।
अरू त्यस्तो छैन है।
छैन छैन, त्यसमा नो डाउट।
यति भनेपछि हामीले बुझ्यौँ होइन। ओके, तपाईँको चाहिँ अर्को कुनै एउटा चर्चित गीत गाइदिउ न।
मेरै घरको छेउछाउ धाइरहने, कुट्टु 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 मुट्टु खाइरहने, तिम्रो माया मेरो मनमा बढ्दैछ झन्, एकछिन नभेट्दा तिमीलाई तडपिन्छ मन। यो चाहिँ कुटु कुटु हो। कुटु कुटु वान चाहिँ हाम्रो नवीन रावलजी र मेरो आवाजमा रहेको थियो, उहाँकै शब्द सङ्गीत उहाँकै थियो। अनि अब यसको 2 पनि बन्दैछ। यसलाई चाहिँ हाम्रो कार्टुन क्रुको मेम्बरहरूले गर्नुभएको थियो, सरोज भाइ, आसमा बहिनीहरूले होइन।
यस्तो चर्चित गीत सरोज अधिकारीहरू आसमाहरूको होइन, यसमा डान्स तिनीहरूले गरेको सायद।
यो गीत हजुर हजुर उहाँ हजुर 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 हजुर। अब यसको 2 आउँदैछ। यसको लगभग अडियोको काम सकिसकेको छ, अडियोको काम सकिसकेको छ।
टु आउँदैछ यसको पनि।
अब भिडियोको चाहिँ तयारी हुँदैछ भनौँ न।
को चम्चा प्लेट बदाम काजुवाला गीतहरू, यो त चर्चित गीत होइन, थोरै यो पनि गाइदिउ न।
खान्छु म त बदाम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो झन् सम्क्यौला मन मिले त, बदाम र काजु मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो झन् सम्क्यौला मन मिले त, तिमीलाई यो झन् सम्क्यौला मन मिले त।
हो नि होइन।
हजुर,
अस्मिता अधिकारी पनि यसमा गाउनु भएको छ है।
अस्मिता अधिकारी, जीवेश गुरुङ पनि हुनुहुन्छ, चारजनाले गाएछौँ
अस्मिता अधिकारीको बिहे सायद उहाँको चाहिँ तपाईँको चाहिँ बुर्ज खलिफा कि के हो त्यो तपाईँको दुबईको चाहिँ बुर्ज खलिफा अगाडि तपाईँको चुम्बन सहित तपाईँको उहाँको चाहिँ के भयो अरे इङ्गेजमेन्ट होइन भएको तपाईँले सुन्नुभयो होला।
भन्ने चाहिँ सुनिरहेको थिएँ मैले पनि। बुर्ज खलिफा, हजुर बुर्ज खलिफा।
के भन्नुहुन्छ यो विषय? तपाईँले त डाहा लाग्छ होला
मलाई किन डाहा लाग्नु, मलाई किन डाहा लाग्नु,
होइन? मतलब एउटा साथीको आफ्नो डाहा भन्दा पनि एकदम ओहो ल ठिक भन्ने के हो, खुसी लाग्यो।
मलाई खुसी लाग्छ नि, डाहा भन्ने हुँदैन। उहाँहरू दुईजना नै राम्रो हुनुहुन्छ होइन, इन्डस्ट्रिजको एकदमै राम्रो मान्छे हो। महेश काफ्ले पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ होइन, राम्रो गायक पनि हुनुहुन्छ।
राम्रै गायक पनि हो।
अस्मिता बहिनी पनि एकदम राम्रो गायिका होइन, राम्रो लाग्छ मलाई। उहाँहरूलाई best wishes, best of luck, अनि अब आउने दिनहरूमा अझ राम्रो उन्नति प्रगति होस् भन्न चाहन्छु।
हाम्रो नेपालको सेलिब्रिटीहरू चाहिँ कोही हेलिकप्टरमा चढेर बिहा गर्छन् होइन, कोही बुर्ज खलिफा अगाडि गएर तपाईँको इङ्गेजमेन्ट गरिदिन्छन्।
आफ्नो आफ्नो कुरा हो।
यो होइन, मतलब चाहिँ समाजलाई चाहिँ मतलब जो हुन्छ नि हाम्रो कल्चर बिर्सिँदै गएको हो।
हजुर
खासमा डोली चढेर बिहा गर्ने गर्नुहोस् त भन्न सकिँदैन होइन, तर पनि बेसिक कल्चरहरू हुन्छ नि, त्यो बिर्सिँदै गएको हो।
हजुर।
कलाकारहरूले नै त्यो लागू गरेन भने त कल्चर त संस्कृति त हराउँछ नि होइन।
अब यस्तो हो, अब उहाँहरूले अब आफूलाई कस्तो इच्छा लाग्यो त्यस्तै गर्नुभयो, उहाँहरूको पर्सनल कुरा हो त्यो होइन। अब त्यसमा चाहिँ अलिकता यस्तो उस्तो भन्न अलिक नमिल्ला।
होइन, मैले त समग्रमा तपाईँको उहाँको विषय मात्र होइन, समग्रमा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ
समग्रमा चाहिँ अब हाम्रो संस्कृतिहरू जोगाउने हो भने त हामीले अब यहीँ अनुसारको चालचलन अनुसार नै हिँड्नुपर्ने हुन्छ होइन। संस्कृतिलाई पनि हेर्नु चाहिँ पर्छ।
हो हो, त्यही भएर चाहिँ हो।
फेरि कलाकारको भनेको त छिटो देखिने हो नि त होइन, त्यो भएको भएर बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब व्यक्तिगत कुराहरूमा
र पनि तपाईँको व्यक्तिगत इच्छाहरू, व्यक्तिगत स्वतन्त्रता त छँदैछ, त्यो त अब कसैले रोक्ने कुरा भएन, संविधानमै तपाईँको अधिकार सुनिश्चित छन्।
त्यो व्यक्तिगत इच्छाहरूलाई समेट्दै आफ्नो कला संस्कृतिहरूलाई पनि जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ।
हो हो, म भएको गीत एउटा गाइदिनु नि।
चर्चित भएको गीत जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा, सुन्नु भएको छ?
हो, सुनेको छ, किन नसुन्नु?
माया पर्यो सहरको म परी गाउँघरको, सँगै बसे पिराती लगाउने रहर भो, जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा, जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा।
दामी छ। तपाईँलाई के लाग्छ, तपाईँ एउटा कलाकार होइन, त्यो गीत गाउने कुरा र तपाईँको जीवनलाई चाहिँ कुन हिसाबले बुझ्नुहुन्छ तपाईँ? रियल जीवन र तपाईँको रिल जीवन चाहिँ
रियल र रियलमा त फरक हुन्छ नि, अभियसली फरक हुन्छ नि, त्यो त
अनि कम्बिनेसन कतिको छ भने त्यसलाई चाहिँ त्यो रिलसँग रियल लाइफलाई चाहिँ म्याच गर्दैन है।
म्याच गर्दैन, म्याच गर्दैन, त्यो त गर्दैन।
तर रिल टाइपको लाइफ बनाउन मान्छेले धेरै मेहनत गरेका हुन्छन् नि होइन, मान्छेको जस्तो सपना हुन्छ नि त, त्यो सपना भनेको रिल जस्तो आफ्नो रियल लाइफलाई बनाउनेतिर मान्छे लागेका हुन्छन्।
लागेका हुन्छन्, कतिपय मान्छेहरू सफल पनि हुन्छन्, कतिपय मान्छेहरू असफल पनि हुन्छन्।
कतिपय सफल हुन्छन्। तपाईँ आफूलाई कति सफल सम्झिनुहुन्छ यो विषयमा?
म त रिलसँग म्याच भएकै छैन।
भएको छैन है। होइन, मतलब चाहिँ तपाईँको जुन स्ट्याटस छ अहिले, सोसियल स्ट्याटस होइन, तपाईँले आफू सानो हुँदाखेरि चाहिँ मेरो स्ट्याटस यो होस् भन्ने ढङ्गको एउटा चाहिँ सोचिन्छ नि त होइन, त्यो कतिको चाहिँ
छैन। हजुर, अझ मैले धेरै नै गर्नुपर्ने छ होइन, मैले केही गर्न सकेको, मैले केही गरेकै छैन जस्तो लाग्छ कि मलाई। अझै फिल हुन्छ कि I have to do more क्या, मैले अझ धेरै गर्न बाँकी नै छ। मैले अहिले जतिसम्म छु होइन, जे छु जति छु ठिक छ, खुसी छु होइन, तर मैले अझ धेरै गर्नु छ।
सोसियल वर्कमा अथवा सोसियल सर्भिसमा चाहिँ कतै सहभागी हुने अथवा त्यस्तो के छ?
सोसल वर्कमा पनि लागिरहेको हुन्छ, तर मलाई देखाउन मन लाग्दैन कि।
कतिपयहरू त सानो एउटा
फरक त्यति हो। कतिपयहरूले चाहिँ अब अलिकति हुने बित्तिकै देखाइहाल्नुहुन्छ, म लागिहाल्ने हुन्छ, देखाइहाल्ने हुन्छ, तर म एकदम मनको सफा छु, मनको कोमल पनि छु, कसैको दुःख दर्द देख्न सक्दिनँ म होइन।
सञ्जालमा राखिहाल्ने।
अनि कसैले त्यहाँ दुःख पाएर कसैले त्यहाँ मागिरहेछ भने मसँग छ, मसँग मानौ 100 रुपियाँ छ भने त्यो 100 रुपियाँ नै दिएर हिँड्ने टाइपको त्यस्तो खालको मन भएको मान्छे हो क्या म। तर कति म सामाजिक कार्यमा छु होइन, मैले समाजसेवाहरू पनि मैले आफ्नो बच्चा मैले कति सक्छु मैले गरी पनि रहेको छु, तर मलाई देखाउन मन लाग्दैन।
दुःखका गीतहरू कति गाउनुभएको छ?
हजुर,
दुःखका मतलब चाहिँ स्याड न्युजहरू सङहरू भन्छ नि, एउटा मिठो स्याड सङ गाइदिनु नि।
गाएको छु। तिम्रो र मेरो सम्बन्ध टुट्यो, लागेर दैव पिरती छुट्यो, तिम्रो र मेरो सम्बन्ध छुट्यो, लागेर दैव पिरती टुट्यो, अब मन छैन
दामी।
Thank you.
अनि रियल लाइफमा चाहिँ के हो खास?
छैन केही पनि, गीत मात्रै हो यो।
रियल लाइफमा त्यस्तो केही
त्यस्तो केही छैन रियल लाइफमा अहिलेसम्म।
Real life?
नयाँ गीत आएको छ, असारे गीत, माया गरिदिनु, सबैजनाले हेरिदिनु, मनपर्छ भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र छिटोभन्दा छिटो चाहिँ हाम्रो अब कुटु कुटु 2 पनि आउँदैछ र टिपिकल्ली तिज भनेर टिपिकल्ली तिजको गीत पनि होइन होइन, अब एउटा गीत पनि गाएको छु मैले, अब त्यो गीत पनि सायद आउँछ होला है तिजको समयमा। तिज भनेर टिपिकल्ली शब्दहरू चाहिँ तिजको छैन, त्यस गीत समग्रमा ठिकै छ, त्यो गीत पनि आउँछ होला, त्यो गीतलाई पनि माया गरिदिनु। रिलिज भएको छ मेरो आफ्नै च्यानलबाट होइन, सरु गौतम युट्युब च्यानलबाट, त्यो गीतलाई पनि माया गरिदिनु होला, मेरो आफ्नै च्यानलबाट छ, सब्सक्राइब पनि गरिदिनु होला।
गाइदियो त्यो गीत पनि गाएर। सरु गौतम युट्युब च्यानल, ओके, त्यो गीत पनि गाइदिउ नि त।
हजुर हजुर। किन झुटो माया लायो, माया जालमा फसाई मलाई छोड्नु नै थियो भने, किन झुटा कसम खायो, अन्तै नाता साइनो जोड्नु नै थियो भने, माया जालमा फसाई मलाई छोड्नु नै थियो भने।
यो भर्खर नयाँ गीत, सबभन्दा नयाँ गीतहरू 5-6 वटा गीतहरू गाइदिनु लगातार।
नयाँ रामायण मासी, रामायण मासी, तर माया मुटुमा तिम्रो छलामा छड्के सलामा, तिम्रो मन मायालु ढुङ्गा हो कि फलामा, भाउ खाने मायालाई छड्के सलामा, है भाउ खाने मायालाई छड्के सलामा, मेरै घरको छेउछाउ धाइरहने, कुट्टु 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 मुटु खाइरहने, कुट्टु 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 मुटु खाइरहने, जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा, खान्छु म त बदाम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त, मायालुलाई भेटेसी कति कुरा भन्ने मन थियो, मायालु त लजाएर बोल्दै बोलिन, ओ देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो।
हो, वा दामी। र हामीले चाहिँ भलाकुसारी गऱ्यौँ, तपाईँका गीतहरू पनि हामीले सुन्यौँ होइन।
हजुर,
अन्तिममा चाहिँ श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा जाँदा जाँदै श्रोताहरूलाई के भन्नुहुन्छ भने छुटेका कुराहरू?
जाँदा जाँदै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। असारे गीतलाई धेरै माया गरिदिनु भएको छ, हजुरहरूले माया गरेर नै ट्रेन्डिङमा आउन सफल भएको छ। अझ धेरै माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, सरु गौतमलाई माया गरिदिनुहोस्। मेरो अरू अरू गीतहरू पनि आउँदैछ।